गाइस, हामी चाहिँ झिल जान आँटेको। अरे भाइ, अरे भाइ, हेलो भन्नु। हेलो। अँ नि। हेलो गाइस, हामी चाहिँ यहाँ झिलमा आइपुगिसकेका छौँ भनेको हिँड्दैछौँ होइन। अँ, झिल। अँ, अनि हामी चाहिँ अघि आइपुगिसकेको थियौँ। अनि खाजासाजा खाएर हामी अनि यहाँ आउँदैछौँ झिलमा। अनि त्यही हो। आरिफ भाइ, आऊ। आरिफ भाइ बोलिरहेको छ होइन। हामी हेलो गाइस, हामी त्यो के भन्छ झिलको अर्को साइड आइपुगेको छौँ। अनि यो चाहिँ पुल हो, पुल, ब्रिज। अनि हामीले त्यहाँ फोटोसुट खिचेर यहाँ आइपुगिसकेको छौँ। अनि यो चाहिँ म के भन्छ काकीहरूको मोन्टेसरी क्लबदेखि लगेको। अनि काकीले मलाई पनि साथी लगाउनु भएको, त्यही भएर म आएको काकीको साथी। अनि यो चाहिँ हामी आज आयौँ, अब भोलि बेलुकातिर जान्छौँ। अनि यो चाहिँ अहिले हामी अन्तुमा छौँ, अन्तु पोखरी, झिल पोखरीमा। अनि अब हाम्रो टुर चाहिँ एउटा के भन्छ अन्तु धारा हो, झुल हेर्नलाई, झुल ए घाम हेर्नलाई। अनि त्यहाँदेखि त्यही हो, अनि त्यही हो, अनि त्यही हो। अब चाहिँ हामी एक्जिट गर्न आँटेको झिलदेखि, किनकि हामीले एक राउन्ड हान्यौँ। हाम्रो चाहिँ यहाँ बस्न आएको थियौँ, तर हामी लास्टमा अन्तु धारामै जान आँट्यो, त्यही भएर त्यसको नजिक जानुभयो। अब चाहिँ हामी एक्जिट लिन आँटेको, इन्टरदेखि एक्जिट गर्न आँटेको। त्यही हो। ल, ल। पाकु। अनि यहाँ चाहिँ कस्तो राम्रो खालको फोटो क्लिकिङ स्पटहरू छ क्या अन्तु झिलमा चाहिँ। अनि you can see aesthetic places. यो चाहिँ कटेजहरू हो, सो नाइस। यो घोडा पनि रहेछ।
I mean आउँदै चाहिँ छ ल है। कुदाको बेगसँगै। हामी चाहिँ अन्टु झिलदेखि हामी एक्जिट गऱ्यौँ। झिल पोखरी, अन्टुको झिल पोखरीदेखि एक्जिट गऱ्यौँ। अब चाहिँ हामी होटलमा जान आँटेको होइन। होटल चाहिँ मलाई थाहा छैन के हो नाम भनेर, भरे गएर थाहा पाइन्छ। अनि अगाडि चाहिँ हाम्रो गाडी छ, त्यसमा चढ्ने, pickup and then we'll go to hotel. यसमा आइसकेको छौँ। यो हाम्रो कटेज हो। कटेज भन्नु डाँडा काँडा, डाँडा काँडा कटेज रहेछ नाम चाहिँ। यस, यो
हाम्रो यता अरे यो र अगाडिको रुम।
होइन, हामी चाहिँ होइन कटेजमा आइसकेको छौँ। अनि अब चाहिँ हामीले के भन्छ, खाजा खान आँटेको होइन। खाजा खानु आँटेको भन्दाखेरि चाहिँ नि हाम्रो खाना चाहिँ 8 बजी मात्रै हो। अनि अब भर्खर त 5 कति, 5:30 भइरहेछ नि त। अनि त्यही भएर हामी खाजा खान आँटेको चटपटे, त्यसको लागि प्रिपेयर भइरहेछ। अनि के गर्नु आँटेको I don't know. यहाँ यस्तो अँध्यारो छ 5 बजीमै, हेर्नु। You can just see, so nice it is. अनि म तपाईँहरूलाई लगिहाल्छु यता। सो गाइस, त्यही भन्न आएको थिएँ होइन। अनि भोलि चाहिँ हामी 5 बजी उठ्नुपर्छ होइन, डाँडा जानलाई, सनराइज हेर्नलाई। सो गाइस, अहिले चाहिँ म रुममा छु। अनि म र मेरो सानो भाइ, किनकि हामी बाहिर गएनौँ भनेर क्याम्प फायर गऱ्यौँ। अनि अहिले डान्स गरिरहेछन् अनि त्यही डान्स गरिरहेछन्। अनि म चाहिँ डान्स गर्ने मन लागेन जाडोमा। अनि जाडोमा झन् मजा चाहिँ आउनुपर्ने। मलाई हुन चाहिँ कस्तो लाज लाग्यो होइन, सबै नचिनेको नचिनेको छन्, त्यही भएर होइन। एउटा पनि चिनेको छैन मैले, काकी बाहेक अनि सानो भाइ। अनि नाच्नु कस्तो लाग्यो भने चाहिँ म नाच्छु अलिकति, तर चिनेको मान्छे थियो भने मात्रै नाच्छु म। अनि त्यही हो होइन। अनि रुम तपाईँहरूलाई देखाउनु, रुम धेरै नै मेसी छ होइन, धेरै नै मेसी। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ ट्राई गर्नलाई कस्तो चाहिँ आउँछ भनेर। त्यतिखेर चाहिँ मैले देखाएको थिएँ रुम पनि यस्तो यस्तो छ भनेर। अनि अब म अलिक यस्तो हो, सिम्पल कटेज टाइपको हो। अनि भित्र चाहिँ यस्तो छ, बाहिर मैले देखाएको छु होला। लाइट छ, लाइट छ। अनि यहाँ दुईवटा खाट छ, लाइक यहाँ यसको तल दुईवटा खाट छ, अनि म बसेको ठाउँमा दुईवटा खाट छ। अनि यहाँ छ चार्जरहरू। अनि एकदमै, अनि यो चाहिँ अलिक के भन्छ, तातो पनि खालको छ क्या, चिसो छैन होइन, चिसो छैन यो। बाहिर चाहिँ फेरि धेरै चिसो छ क्या, यहाँ चाहिँ ठिक्कको छ। अनि त्यही हो। अनि मैले यो भ्लग होइन यति कत्रो भयो मलाई पनि थाहा छैन होइन। भोलि हामी घर फर्किन्छौँ, वान डे ट्रिप हो, वान नाइट होइन, एक रात बस्यो। अनि अब भोलि हामी डाँडा जान्छौँ, अन्टु डाँडा नजिकै, नजिक भन्दाखेरि अझै 20 मिनट लाग्छ होला यहाँदेखि होइन। अनि हुन चाहिँ यहाँ ट्रिपहरू होइन, यो म के भन्नु के भन्नुहुन्छ क्या मलाई। अनि कस्तो जाडो छ भने नि होइन, एकदमै जाडो छ क्या, एकदमै जाडो छ होइन। म त इलाम आइरहेको छु नि त होइन, भन्नु कि नभन्नु होइन, नभन्नु होला होइन, काटिदिन्छु म। अनि त्यही हो, भोलि अब अलिक छिटो उठ्नुपर्छ अनि जानुपर्छ कटेज, ए अन्टु डाँडा। अनि डाँडा पनि त्यस्तो केही छैन कि, तर मङ्सिरतिर धेरै जसो घाम झुल्केको हेर्न आउँछ कि, त्यो भिड हुन्छ, धेरै नै भिड हुन्छ। मैले टिकटकमा हेरेँ कति धेरै हुन्छ। भोलि म पनि भिडियो बनाएर हाल्छु। अनि कति नै धेरैजना क्या, धेरै नै धेरै। फर्स्ट टाइम म मङ्सिरमा चाहिँ गइरहेको छु, जहिले म दसैँतिर मात्रै आउँछु न, यसपालि फेरि म दसैँमा पनि आइनँ, धेरै पानी परेर। अनि त्यही हो, त्यही भन्नलाई मैले गरेको होइन। अनि त्यति हो, बाई बाई। अहिले भाइ कहाँ जाने हामी? भाइ भर्खर उठेर निन्द्रामै छ हाम्रो सानो भाइ, निन्द्रामै छ सानो भाइ।
ल ल, आएँ आएँ।
गाइस, हामी चाहिँ अन्टु डाँडा जाँदैछौँ अहिले होइन। आधी बाटो त छैन जाने ठाउँ। अनि चाहिँ हामी गाडीमा जाँदैछौँ। अनि अहिले चाहिँ 5:30 भइरहेछ। अनि ढिलो भइसकेको छ हामीलाई जानलाई। अनि 6 बजी औ।
ऊ भाइ तपाईँसँग आउनु।
गाडी आउँदैछ है।
हेलो गाइस, हामी चाहिँ हिँड्दैछौँ होइन अन्टु डाँडामा। एकदमै मैले यहाँ फ्ल्यास अन गरेर मैले केही देखेको छैन म कहाँ हिँडिरहेछु भनेर।
ल ल, मेरो छोरा सकेन जस्तो छ। हिँड्नु भरे आउँदाखेरि चाहिँ।
म घाम आउनु आँट्यो आरिफ भाइ।
कहाँ गएको म मेरो खुट्टा कहाँ भागेर?
ल ल ल। हिँड आरिफ भाइ छिटो। म खोइ। गाइस, हामी फाइनली आइपुग्यौँ होइन अन्टु डाँडा। यसपालि अलिक छिटो आयौँ हामी अस्तिको पालिभन्दा। यसपालि हल्का छिटो भयो, हल्का भन्दा धेरै नै छिटो भयो। अस्तिको पालि भन्दा म एक वर्ष अगाडि आएको थिएँ यहाँ। अनि त्यतिखेर चाहिँ हामी हाम्रो घरदेखि तलदेखि हिँड्दै आएको थियौँ, त्यही भएर पनि होला। अब आइ त हाल्यो, त्यही हो, घाम झुल्किनै आँट्यो, तर हामी ठ्याक्क आइपुग्यौँ। टिकट काट्नुपर्छ अरे। चाहिँ टिकट काटेर आइपुग्यौँ। अरे भाइ, हेलो भन्नु, हेलो भन्नु। गाइस, कति धेरैजना मान्छे छ। गाइस, घाम आयो भन्दै थियो होइन, खै म चाहिँ कहीँ देख्दिनँ, यसले छेक्यो। गाइस, हामी चाहिँ फर्किन आँटेको होइन। हामी फर्किँदै तल झर्दैछौँ। अलिकति तल झर्दैछौँ हामी। अब हामी फेरि रुममा जान्छौँ। अनि खाजा खान्छौँ।
The skyscrapers causing vertigo. The
guys, होइन, हामी आउँदैछौँ। ल, आरिफ भाइ झन्डै लडेन झन्डै। अनि कस्तो जाडो, मेरो हात चिसो भइरहेछ पुरै।
अनि तिमीहरू मम्मी हेर्दै अब है।
हामी तल आइसक्यौँ गाडी भएको ठाउँमा। अन्टु डाँडादेखि कन्दाभन्दा तल झन् चाहिँ सजिलो हुन्छ, किनकि ओह्रालो हुन्छ नि। गाइस, हामी चाहिँ कन्दामा आइपुग्यौँ। म चाहिँ अस्ति पनि आएको थिएँ, अनि फेरि आउनु पाएँ। गाइस, हामी चाहिँ यता बगानतिर गएको होइन, अर्को बाटोदेखि। अनि त्यही हो, कस्तो राम्रो स्काई आइरहेछ यो, एकदमै राम्रो।
देख्न चाहिँ देखेँ, तर म गएको आएको थिइनँ। This place is so aesthetic होइन। मलाई कस्तो राम्रो लागेको थियो यो ठाउँ, because I like it. कस्तो राम्रो छ हेर्नु। अझै उतातिर जान त हुन्थ्यो, तर टाइम पनि छैन, त्यही भएर। यो चाहिँ अलिक आउने बाटो।